गाडीमा बसिसकेपछि चाहिँ तपाईँले अब के गर्नुपर्ने हुन्छ भने सबभन्दा पहिला सिट मिलाउनु पर्ने हुन्छ। सिट मिलाउनु त आफूलाई सजिलो हुने तरिकाले होइन, अगाडि घोडा पनि नठोकोस्, पछाडि धेरै पनि हुनु भएन, ठिक्क आफूलाई सजिलो हुने तरिकाले सिट मिलाउनु भयो भनेको यो लुकिङ ग्लास चेक गर्नु त ठिक छ कि दायाँ बायाँ अनि त्यो पछाडिको त्यो तिनवटै मिलाउनु ल। थर्डमा भनेको सिट बेल्ट लगाउनुहोस्। सिट बेल्ट बट्टारी नै भएन है फेरि। क्लच ब्रेक लगाएर ट्याक्क गाडी स्टार्ट गर्नुहोस्। यो एटमा भनेको तपाईँहरूले हुन्छ नि बाहिरी हिलटेकलाई हेरेर बिस्तारै चलाउनु पर्ने हुन्छ। प्लस यताको यो राइटको मिरर हेरेर यताको लाइन पनि नछुने तरिकाले बिस्तारै हेर्दै गर्नुपर्ने हुन्छ। त्यहाँबाट छिरिसकेपछि एकचोटि घुमेर सट्ट त्यहाँ पुग्नै पर्ने हुन्छ, किनकि त्यहाँ पुगेर हामी वान एन्ड हाफ बनाएर मात्रै बाहिर निस्किनु पर्ने हुन्छ नि त। त्यो ह्यान्ड ब्रेक चाहिँ राम्रोसँग चेक गर्नु ल, तान्नुहोस् मजाले, अझ आउँछ होला, अझ तान्नुहोस् त। थोरै एक्सिलेटर थोरै दिनु त, दिनु तर कन्टिन्यू दिइराख्नु ल, दिनुहोस्। हो, यत्तिको साउन्ड निस्केर केही फरक परेन। क्लच छोड्दै आउनुहोस्, अलिकति थोरै लिचिक्क हुनु पऱ्यो कि गाडीले बल गरे जस्तो हुनु पऱ्यो, साउन्ड चेन्ज हुन्छ। अलिअलि भयो, अलिकति बल गरिरहेको छ नि होइन, कन्फर्म बन्नु पऱ्यो नि त अगाडि होइन। फेरि एक्सिलेटर थप्नुहोस्, हल्का क्लच छोड्नुहोस्। अब बल गऱ्यो, ह्यान्ड ब्रेकलाई झारिदिनु मात्र, क्लच केही नगर्नु ल। हो, साइडको ग्यापलाई एकदम सानो, यताकोलाई ठुलो बनाएर आउनुहोस्। यो उताबाट आएको सिधा लाइनभन्दा धेरै अगाडि नआउनु ल। उताको हिलटेक हेर्नु पऱ्यो, प्लस यताको टर्निङको हिलटेक हेर्नु पऱ्यो कि। यति भएपछि तपाईँलाई उता भित्र लाँदाखेरि काहीँ छुन लाग्यो भने समस्या परेन नि त। आज चाहिँ म हुन्छ नि गाडीको ट्रायल दिन जानुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू म सिकाउन गइरहेको छु होइन। ट्याक्क च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, यदि भिडियो मन पऱ्यो भने कमेन्ट समेन्ट ट्याक्क छोडिदिनु होला भन्दै यो भिडियोलाई स्टार्ट गर्दैछु होइन। Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात। आज चाहिँ म ट्याक्क हुन्छ नि ट्रायलको लागि ट्रायलमा ध्यान दिनुपर्ने कुराहरू भन्न जाँदैछु होइन। भिडियोलाई चाहिँ स्किप नगरिकन ट्याक्क कन्टिन्यू अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला भन्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। ल सर, अब तपाईँले हुन्छ नि गाडीमा बस्नुभयो नि होइन। अब गाडीमा बसिसकेपछि चाहिँ तपाईँले अब के गर्नुपर्ने हुन्छ भने सबभन्दा पहिला सिट मिलाउनु पर्ने हुन्छ। सिट मिलाउनु त आफूलाई सजिलो हुने तरिकाले होइन, अगाडि घोडा पनि नठोकोस्, पछाडि धेरै पनि हुनु भएन, ठिक्क आफूलाई सजिलो हुने तरिकाले सिट मिलाउनु भयो। अब सेकेन्डमा भनेको यो लुकिङ ग्लास चेक गर्नु त ठिक छ कि छैन, दायाँ बायाँ अनि त्यो पछाडिको त्यो तिनवटै मिलाउनु ल। ल ठिक छ। अब थर्डमा भनेको सिट बेल्ट लगाउनुहोस्। सिट बेल्ट बट्टारी नै भएन है फेरि। सिट बेल्ट बट्टारिनु चाहिँ भएन कि। ल यति गर्नुभयो नि होइन। अब क्लच ब्रेक लगाएर ट्याक्क गाडी स्टार्ट गर्नुहोस्। ल अब गियरलाई हुन्छ नि तपाईँले हुन्छ नि, जस्तै यो गियर लगाउँदा चाहिँ 1 नम्बर लाउनु पर्ने ठाउँमा 3 नम्बर लाग्यो भने धेरै स्टार्ट बन्द हुन्छ हो। गियरलाई राम्रोसँग लगाउनुहोस्, 1 नम्बर। ल अब बिस्तारै ल 8मा जानुहोस् ल, बिस्तारै ल। यति कुरा चाहिँ तपाईँले ट्रायलमा जाँदाखेरि ध्यान दिनु पऱ्यो कि। ल बिस्तारै जानुहोस् ल। ल उहाँ सर चाहिँ अब 8मा जाँदै हुनुहुन्छ होइन। यो 8 भनेको 1.5 घुमाउनु पर्ने हुन्छ, सर जाँदै हुनुहुन्छ। यो 8मा भनेको तपाईँहरूले हुन्छ नि बाहिरी हिलटेकलाई हेरेर बिस्तारै चलाउनु पर्ने हुन्छ। प्लस यताको यो राइटको मिरर हेरेर यताको लाइन पनि नछुने तरिकाले बिस्तारै हेर्दै गर्नुपर्ने हुन्छ। ल ठिक छ, उहाँ सरले चाहिँ एकदम राम्रो गरिराख्नु भएको छ अहिलेसम्म। ट्रायलमा जानुभन्दा अगाडि चाहिँ यति कुरा चाहिँ तपाईँहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ। ल बिस्तारै गर्नुहोस्, बिस्तारै आनन्द, जति टाइम लगाए पनि पाउनुहुन्छ है तपाईँले। ठिक छ, अहिलेसम्म राम्रो छ होइन उहाँको। उहाँ चाहिँ ट्याक्क त्यहाँबाट छिर्नुभयो, उताबाट इन भयो, यताबाट आउट हो। त्यहाँबाट छिरिसकेपछि एकचोटि घुमेर सट्ट त्यहाँ पुग्नै पर्ने हुन्छ, किनकि त्यहाँ पुगेर हामी वान एन्ड हाफ बनाएर मात्रै बाहिर निस्किनु पर्ने हुन्छ नि त। ल ठिक छ, अहिलेसम्म एकदम राम्रो गरिराख्नु भएको छ उहाँले चाहिँ। ठिक छ, तपाईँहरूले चाहिँ 8मा चाहिँ हुन्छ नि स्टार्ट बन्द भयो भने दुईचोटिसम्म स्टार्ट गर्न पाउनुहुन्छ, तर सकेसम्म स्टार्ट बन्द गर्नै भएन। यदि भइहाल्यो भने स्टार्ट गरिहाल्ने।
ल सर, तपाईँको 1.5 भइसकेको छ, ट्याक्क आउट गर्नुहोस्। ल ठिक छ सर। र एटबाट निस्किसकेपछि ट्याक्क हाम्रो चाहिँ अब उकालोमा ट्राफिक लाइट भयो, उकालोभन्दा अगाडि जेब्रा क्रसिङ छ। हाम्रो एटबाट निस्किने बित्तिकै के छ, ब्रेकर छ होइन। यो ब्रेकरमा चाहिँ एकदम ध्यान दिएर बिस्तारै हुन्छ नि, यो ब्रेकर चढ्नुभन्दा अगाडि नै हामीले फुल क्लच छोडेपछि सर गाडी जाने भयो। यस्तो ब्रेकरमा चाहिँ हाम्रो गाडी स्टार्ट बन्द हुनु भएन। अनि यो ब्रेकर सकिसकेपछि हाम्रो युटर्न छ होइन, यो युटर्नमा साइड लाइट बाल्नुपर्छ, तर उहाँले बाल्नु भएन किनकि उहाँ ट्रायलमा चाहिँ बाल्नु पर्दैन नि त यो युटर्नमा। सरले एकदम राम्रो गरिराख्नु भएको छ अहिलेसम्म। ल हाम्रो चाहिँ यहाँ रातो लाइट बलेको भएर चाहिँ उहाँले रोक्नुभयो, हरियो बत्ती बल्यो। ल आउनुहोस्, ट्याक्क अगाडिको लाइनलाई नछोइकन रोक्नु ल। ट्याक्क आउनुहोस् आउनुहोस्, ढुक्क भएर आउनु, डराउनु पर्दैन। ल उहाँ सरले चाहिँ एकदम ठिक ठाउँमा रोक्नु भएको छ होइन। ल सर, अब तपाईँ उकालोसम्म ल्याउनु भयो नि होइन, मैले अघि भनेँ नि यो ह्यान्डब्रेक चाहिँ राम्रोसँग चेक गर्नु ल। तान्नुहोस् मजाले, अझ आउँछ होला, अझ तान्नुहोस् त। हो यति नै हो। अब के गर्नु पऱ्यो, तपाईँले ब्रेकलाई चाहिँ एकदम बिस्तारै स्लोली छोड्नुहोस्। यो गाडी अड्यो कि अड्डेन, पछाडि जानै भएन। हो राम्रोसँग अड्यो नि होइन। अब भनेको तपाईँले एक्सिलेटर र क्लचलाई मिलाएर बिस्तारै उठाउनु पर्ने हुन्छ, हतार गर्नु भएन। ट्राफिकले जा भनेर सङ्केत दिन्छ अनि मात्र अगाडि बढाउने है त। ल अब म तपाईँलाई हुन्छ नि भनिदिन्छु, अब जस्तै हुन्छ नि तपाईँले स्टेप बाई स्टेप गर्नुभयो भने चाहिँ अलिकति राम्रो हुन्छ कि। अब तपाईँले हुन्छ नि ब्रेक छोड्नु भएन, एक्सिलेटरमा छ खुट्टा, ल अलिकति थोरै एक्सिलेटर थोरै दिनु त दिनु, तर कन्टिन्यू दिइराख्नु ल, दिनुहोस्। हो यत्तिको साउन्ड निस्केर केही फरक परेन। क्लच छोड्दै आउनुहोस्, अलिकति थोरै लिचिक्क हुनु पऱ्यो कि गाडीले बल गरे जस्तो हुनु पऱ्यो, साउन्ड चेन्ज हुन्छ। अलिअलि भयो, अलिकति बल गरिरहेको छ नि होइन, कन्फर्म बन्नु पऱ्यो नि त अगाडि होइन। फेरि एक्सिलेटर थप्नुहोस्, हल्का क्लच छोड्नुहोस्। अब बल गऱ्यो, ह्यान्ड ब्रेकलाई झारिदिनु मात्र, क्लच केही नगर्नु ल। हो यत्तिको उठाइसकेपछि मजाले हुन्छ। ल ल ठिक छ, उहाँले एकदम राम्रो ठाउँमा रोक्नु भएन, एकदम ठिक छ। अब तपाईँलाई हुन्छ नि यो ओह्रालोमा पनि ट्राफिकले जा भन्छ अनि मात्र जाने। ल बिस्तारै जानुहोस्, माथिकन बिस्तारै हेर्नु न। अब हाम्रो चाहिँ यता लेफ्टमा अब एल ब्याक भएको भएर उहाँले लेफ्टको साइड लाइट बाल्नु भएको छ, तर उहाँ चाहिँ के हुन्छ राइटमा हुन्छ है इजी वेमा, यो कुरा बिर्सिनु भएन है तपाईँले। ल एकछिन रोक्नुहोस् त। ल ट्याक्क हुन्छ नि तपाईँले के गर्नु पऱ्यो भने होइन, अब यो एल ब्याक हो नि होइन, तपाईँ सिधा गएर लेफ्ट जानु पऱ्यो है, लेफ्टबाट फेरि ब्याक यहीँ आउनु पऱ्यो। यहाँ आइसकेपछि मात्र सिधा अगाडि लगेर पार गरेपछि बल्ल पास हुने हो नि त। अब तपाईँले सुरुमा नै के स्टेप बाई स्टेप गर्नु कि यसलाई जति टाइम लगाए पनि पाइयो, तर स्लोमा हुनु पऱ्यो, अनि मात्र हामीले बिग्रियो भने मिलाउन मिल्छ है। अब सबभन्दा पहिला भनेको राइट च्यापेर बिस्तारै जानुहोस्, अनि उताको टर्निङ यताको टर्निङ हेरेर बिस्तारै छिर्नु ल। ल बिस्तारै आउनुहोस् ल, एकदम बिस्तारै मिलाएर आउनु न। अलि यता राइट च्यापेर आउनु, तर छुन चाहिँ भएन। यो साइडको ग्यापलाई एकदम सानो, यताकोलाई ठुलो बनाएर आउनुहोस्। यो उताबाट आएको सिधा लाइनभन्दा धेरै अगाडि नआउनु ल, आउनु बिस्तारै हल्का अझ अगाडि आउनुहोस्। ल ठिक छ, रोक्नुहोस्, तपाईँले रोक्न पाउनुहुन्छ ल। ल हेर्नु, यतापट्टि ग्याप सानो भयो, यतापट्टिको ठुलो भयो नि त अब होइन। यो भएपछि हामीलाई अब टर्न गर्दाखेरि समस्या हुँदैन। अब तपाईँले यहाँसम्म ल्याउनु भयो नि होइन, अब यहाँ ल्याइसक्नुभयो, ऊ त्यो हिलटेक छ नि, टर्निङको हिलटेक, उताको हिलटेक हेर्नु पऱ्यो प्लस यताको टर्निङको हिलटेक हेर्नु पऱ्यो कि। यति भएपछि तपाईँलाई उता भित्र लाँदाखेरि काहीँ छुन लाग्यो भने समस्या परेन नि त। ल अब तपाईँले हुन्छ नि कति चाहिँ काट्ने त, ल 1.5 घुमाउनुहोस् त, एक, अब हाफ राउन्ड घुमाउनुहोस्। ल अब बिस्तारै ऊ त्यो टर्निङको हिलटेकलाई हेर्दै जानुहोस्। अहिले यो बिचमा छ नि होइन, यो राइट साइडको यो भागले चाहिँ नछुने तरिकाले लानु पऱ्यो कि। बिस्तारै ऊ त्यो माथिको हिलटेक देखिँदासम्म जानुहोस्, बिस्तारै जाउँ। हाफ राउन्ड त बाँकी छ नि होइन, अब रोक्नुहोस् फेरि, अलिकति थोरै नजिक आयो। अब फेरि तपाईँले हुन्छ नि ढिलो भयो भने त त्यसलाई छुन्छ, अब तपाईँलाई कट्छ जस्तो लाग्यो नि, अब फुल टर्न गर्न पनि सक्नुहुन्छ फेरि। ल फुल टर्न हानिदिनुहोस्। हो अब एकदम बिस्तारै जानु, हल्का थोरै अगाडि जानु त, बिस्तारै जानुहोस्। अब ट्याक्क रोक्नुहोस् फेरि। ल अब ट्याक्क यहाँ हेर्नु है, ग्याप अलिकति छ नि होइन अझ। अब तपाईँले हुन्छ नि फुल टर्न गरिसक्नुभयो हो, उता लेफ्टको मिरर हेर्नु त के देख्नुभएको छ, टर्निङ लाइन के देख्नुभएको छ?
छैन।
छैन। भनेपछि तपाईँले यतापट्टि त बचाउनु भयो, उतापट्टि पनि बचाउनु पऱ्यो नि। फुल टर्न छ, हाफ राउन्ड खोल्नुहोस्, राइट खोल्नुहोस्। ल थोरै अगाडि जानुहोस्, हल्का त्यसको नजिक जान खोज्नुहोस्, एकदम बिस्तारै हेर्नु ल, अनि त्यहाँ लाइन देखिन्छ कि तपाईँले। बिस्तारै जाउँ, अझ जाउँ, ल ब्रेक। अब त्यहाँ देख्नुभयो,
देख्यो, अब चाहिँ देख्यो।
त्यहाँ देख्नु पऱ्यो कि। ल अब बिस्तारै अब फुल टर्न गर्नु मिल्यो नि होइन। ल यता पनि यति धेरै ग्याप छ, ल बिस्तारै आउनुहोस् त, यता छुन्छ कि छुँदैन हेर्नु है, हेर्नु ल। यता पनि यत्तिको ग्याप छ, बिस्तारै स्लोली आउनुहोस्। अब तपाईँले हुन्छ नि यहाँ हेर्नु है, उता छोएन, यता पनि छोएन, अझ अगाडि आउनुहोस्। यो गाडी चाहिँ सिधा बनाएर रोक्नुहोस्, स्टियरिङ नचलाउनु होइन, गाडीलाई पहिला सिधा बनाउनु अनि ट्याक्क रोक्नु कि। अझ आउनुहोस्, आउनु आउनु, अझ, ल ब्रेक। अब हेर्नु है, ए पछाडि पनि यत्तिको ग्याप छ होइन। अब तपाईँले हुन्छ नि अहिले उहाँबाट ल्याएर ट्याक्क यत्तिकैमा ल्याएर घुमाउनु भयो भने फेरि मिल्यो, ग्याप अनुसार के ट्याक्क ग्याप हेरेर रोक्नु पऱ्यो नि त। ल यत्तिको अब लगभग ठिकै छ। ल सिधा बनाएर जानुहोस्, स्टियरिङ सिधा बनाएर सर। हो अब बिस्तारै सर्र जानुहोस्, सिधै जानु, केही गर्नु पर्ने है, जानु जानु जानु। ल ठिक छ। ल अब ब्रेक। अब छ नि होइन, अब तपाईँले यो अगाडिको हिलटेक चाहिँ छुनु भएन। जस्तै हाम्रो यहाँ चाहिँ के छ, यो एल ब्याक गर्दाखेरि अगाडि जाँदाखेरि चाहिँ अलिक छोटो छ होइन, तपाईँले यहाँ छोटोमा गरेर उहाँ लामोमा गर्दा चाहिँ के हुन्छ, अलिकति गाह्रो हुनसक्छ, उहाँ चाहिँ अलिक लामो हुन्छ। तर अगाडिको यो हिलटेकलाई चाहिँ छुनु भएन तपाईँले, यसलाई छोइयो भने चाहिँ तपाईँले हुन्छ नि, जस्तै धेरै पछाडि गएर टर्न गर्नुभयो, उतापट्टिको लाइनलाई छुनु लाग्यो होइन, त्यति बेला अगाडि ल्याउन पाउनुहुन्छ, छोएन भने। यदि छोयो भने चाहिँ तपाईँले दिँदैन कि। ल ब्याक गियर लाउनुहोस्। अब तपाईँले ब्याक गियर लाउँदा पनि राम्रोसँग लाउनुहोस् है। ल ठिक छ। ल अब बिस्तारै आउनुहोस्, यो मिररलाई हेरेर यहाँ ग्याप अनुसार धेरै पछाडि नजाने, बिस्तारै जानु। ल स्लोली जानुहोस्। हो यतापट्टि ग्यापलाई चाहिँ जति सक्दो हामीले सानो बनाउँदै टर्निङ च्याप्दै जानु पऱ्यो, यतापट्टिको ग्यापलाई चाहिँ हामीले ठुलो बनाउनु पऱ्यो। ल ठिक छ, बिस्तारै हिँडिराख्नु त। ल ठिक छ, ठिक छ, बिस्तारै हेर्नुहोस्, टर्निङ हेर्नु, हाम्रो यो ग्याप अनुसार चाहिँ हुन्छ नि सिधा लाइन यो मिररमा देखिराख्नु पऱ्यो, तपाईँले अन्दाज गर्नु पऱ्यो, रोक्दै रोक्दै लान पाइयो। हेर्नुहोस्, जानु अलि जानु त। ल भयो, रोक्नुहोस्। अब यति माथिबाट पनि तपाईँले बिस्तारै अब टर्न गर्दै आउनुहोस्। ल तपाईँलाई कर्छ जस्तो लाग्यो भने पुरा टर्न गर्नु, यदि कर्दैन जस्तो लाग्यो भने अलिकति बाँकी राखेर आउनुहोस्। ल ठिक छ, अब कर्छ सर, कर्छ भने पुरै घुमाइहाल्नुहोस्, पुरै घुमाउनु भयो नि होइन। हो यता ग्यापलाई चाहिँ हुन्छ नि जति हामीले सक्दो सानो बनाउँदै जान सक्नु पऱ्यो क्या। हो यतिको ठिक छ यतापट्टि है। अब यतापट्टि पनि छोएन, अब यतापट्टिको रिजल्ट हेर्नु है त। ल अब यो मिररमा चाहिँ माथि हेर्नु है, सानो ग्याप निस्किन्छ अनि ट्याक्क रोक्नु पऱ्यो। बिस्तार जानुहोस् जानुहोस्, ठिक छ ठिक छ, आत्तिनु पर्दैन। ग्याप सानो निस्किँदैमा छुन्छ भनेर आत्तिनु हुँदैन कि। माथिपट्टि इन्डिङ लाइनमा सानो ग्याप निकाल्नुहोस्। ल ब्रेक। ल ग्याप सानो भए पनि सिधा जाँदा अब छुँदैन नि होइन। अब अगाडि पनि हाम्रो टायरले छोएको छैन। ल बिस्तार जानुहोस्। ल अब हेर्नु है, अलिकति सानो छ होइन, तपाईँलाई म अर्को एउटा ऊ भन्छु होइन, तपाईँले चाहिँ यस्तो गर्नु पऱ्यो है, यस्तो गर्ने सिधा बनाउनु, गुडाउँदै गुडाउँदै यत्तिको यस्तो यो गऱ्यो भने चाहिँ के हुन्छ, अगाडिको टायरले छुन पाउँदैन, बिस्तारै बिस्तारै पछाडि जाँदा ग्याप बढ्ने भयो। ल उता काट्दै सिधा बनाउँदै, उता काट्दै सिधा बनाउँदै। ल हो जानु जानु, ठिक छ ठिक छ, जानुहोस् जानुहोस्, जानु जानु, अझ जानु, सर जानुहोस्, अझ पछाडि जानु, यो हिलटेक नकटेसम्म जानुहोस्। ल ठिक छ, ल रोक्नुहोस्। अब यति भएपछि हुन्छ नि ट्राफिकले हुन्छ नि अगाडि जा भन्छ होइन, अगाडि जाँदा भनेको कुनै पनि लाइन हिलटेक तपाईँले नछोइकन सिधा लगाएर पार गरेपछि मात्र पास। यहीँ पास भन्यो भनेर ए पास भयो भनेर फेरि लाइन छोइदिनु भएन, सर अगाडि लगाएर राखेपछि मात्र पास। ल ठिक छ। ल हेलो गाइस, आज चाहिँ मैले हुन्छ नि एउटा दाइलाई ट्याक्क भन्छ नि टायल प्र्याक्टिस गर्न आउनुभएको थियो होइन। उहाँलाई चाहिँ मैले ट्याक्क सबै भनिदिएँ होइन, यस्तो यस्तो गरेर गर्नुभयो भने चाहिँ तपाईँ टायल पास गर्न सक्नुहुन्छ भनेर। अब यदि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, ट्याक्क राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा पनि यस्तै भिडियो चाहियो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म त्यस्तै भिडियो ल्याउने कोसिस गर्छु होइन। ल यदि राम्रो लाग्यो भने चाहिँ ट्याक्क सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा लिन चाहन्छु।